भोलिको कार्यक्रम कतातिर मोडिन्छ भन्ने कुरा हामी यहीँबाट तपाईँहरूलाई जानकारी दिनेछौँ। कृपया धैर्य धारण गरेर बसिदिनु होला। कार्यक्रमलाई अगाडि बढाउने क्रममा सिङ्गर गायक हुनुहुन्छ डिबी निरन कार्कीज्यूलाई आफ्नो सारगर्भिक मन्तव्यको निमित्त हार्दिक अनुरोध गर्दछु।
नमस्कार। सबैभन्दा पहिला सम्पूर्ण जुन आज यो आम भेलामा उपस्थित हुनुभएको छ उहाँलाई फेरि पनि म गायक डिबी निरङ्कारको तर्फबाट दुई हात जोडेर नमस्कार। यहाँ भन्नुपर्ने केही पनि थिएन। हुन त यो पापले श्रापेको देश र नेताहरूले खाएको देशमा सायद मलाई पनि अब डर भइरहेछ। म हुन त विभिन्न ठाउँ प्रोग्राममा जान्छु, विभिन्न ठाउँमा गइरहेको हुन्छु र गीतहरू गाइरहेको हुन्छु। आज पनि मेरो गीत रेकर्डिङ थियो, तर हिजो राति म 4 बजेसम्म युट्युबमा ती इन्टरभ्यूहरू हेर्दै मेरो मन एकदमै आत्तिएर म रबि दाईको लागि केही बोल्छु, रबि दाईको लागि केही गर्छु भनेर आज म यो माहौलमा उपस्थित भएको हुँ। र हुन त मेरो पेसाले यो क्षेत्रमा आउन दिन्न होला, तर पनि म गलत र अन्यायलाई सहन चाहन्न, किनकि म सत्यको बाटोमा हिँड्ने मान्छे हो। र म कलाकार साथीहरूलाई पनि भन्न चाहन्छु, यही हाम्रो यो पत्रकार मित्रहरू, युट्युबर मित्रहरू हुनुहुन्छ, सम्पूर्ण हामी एकजुट हौँ, एकत्व बनाऊ र हामी रबि दाईको न्यायमा लडौँ, रबि दाईलाई हामी हिरासतमा बाट मुक्ति दिलाउँ। र म पनि निर्मला पन्तको जहाँ हत्या भएको थियो, जहाँ बलात्कार भएको थियो, त्यो ठाउँको मान्छे हो। मलाई पीडा भएको छ, कति मैले सहेको छु त्यो ठाउँमा, मैले विभिन्न ठाउँमा पनि भनेको छु। र तर के गर्नु, जनताहरूले भनेको कहाँ लाग्छ, नेताहरूले त यहाँ भित्रै भित्रै चाल चलिरहेका हुन्छन् र केही प्रहरीले गर्दा, केही भ्रष्टाचारीले गर्दा, केही यस्ता पत्रकारहरूले गर्दा आज नेपालको बदनाम भएको छ। र हामी अब नेपालीहरूको हातमा छ, के गर्नुपर्छ। मलाई यति मात्र चाह छ, यति मात्र चाहना छ कि रबि दाईले न्याय पाउनुपर्छ। रबि दाईलाई हामीले आजको दिनमा, हामीले भोलिको दिनमा हामी रबि दाईको हिरासतबाट मुक्ति हुन पाएको देख्न चाहन्छु भन्दै म यहाँ दुई शब्द आफ्नो टुङ्ग्याउन चाहन्छु। गल्ती भए कुनै क्षमा गरिदिनु होला भन्दै हस्, धन्यवाद।
धन्यवाद गायक डिबी निरन कार्कीज्यूलाई। कार्यक्रमलाई अगाडि बढाउने क्रममा ढिला नगरिकन सामाजिक अभियन्ता आदरणीय व्यक्तित्व विमल रायमाझीज्यूलाई आफ्नो छोटो मन्तव्यको निमित्त हार्दिक अनुरोध गर्दछु।
नमस्कार, सम्पूर्ण उपस्थित महानुभावहरूलाई सर्वप्रथम म आभार व्यक्त गर्न चाहन्छु। म के भन्न चाहन्छु भने धेरै साथीहरूले धेरैवटा विषयहरू समेटिसक्नु भएको छ। म एउटा भेडाको विषयमा भन्न चाहन्छु। धेरैले भेडा भन्नुभयो, यहाँ उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरू भेडा रे। चितवनमा चालिसौँ पचास हजारौँ मान्छेहरूको सङ्ख्यामा चाहिँ उपस्थित हुनुभएको छ, उहाँहरू पनि भेडा रे। बिर्तामोड दमकमा पनि आन्दोलन भइरहेको छ, त्यो पनि भेडा रे। अब यो क्रम बढ्दै जाला त्यो, अनि सम्पूर्ण महानुभावहरू आउँदै हुनुहुन्छ अनि सबैजना भेडा रे। म एउटा विषय भन्न चाहन्छु कि अलिकति सेलिब्रेटीले पनि बोल्नुभएको रहेछ यो कुरा, करिश्मा मानन्दरज्यू, उहाँलाई म यही मञ्चबाट भन्न चाहन्छु, करिश्मा मानन्दरज्यू, यो रबि लामिछाने भन्ने व्यक्ति नि आफ्नो कर्मले नेपाललाई प्रधानमन्त्रीले भन्दा पनि हजार गुणा एउटा आफ्नो कर्म दिएर नेपालीको मनमुटुमा बस्न सफल भएर उहाँ सेलिब्रेटी हुनुभएको हो। तपाईँ जस्तो कम्मर हल्लाएर सेलिब्रेटी भएको होइन, यो कुरा ख्याल राख्नुहोस्। र करिश्मा मानन्दर त एउटा व्यक्ति हुनुहुन्छ र उहाँको प्रवृत्तिसहित सम्पूर्ण नेपालमा बस्ने करिश्मा मानन्दर प्रवृत्तिको व्यक्ति जसले भेडा भेडा भनेर व्याख्या गर्नुभएको छ, उहाँलाई म महाभेडा भनेर तथ्यसङ्गत एउटा कुरा भन्न चाहन्छु कि भेडा हुनुभन्दा अगाडि तपाईँहरूले नेपाल सरकार र प्रहरी प्रशासनबाट रबि लामिछाने जस्तो एउटा महान पत्रकार, प्रधानमन्त्री भन्दा पनि हजार गुणा जनताले पत्याएको व्यक्तिलाई प्रहरी हिरासत र सोधपुछको लागि उहाँले आफ्नै नेसनल टेलिभिजन र आफ्नै फेसबुक च्यानलबाट चाहिँ म चाहे काठमाडौँ भनौँ या चाहे चितवन भनौँ, जहाँ भन्नुहुन्छ 24 घन्टा म तपाईँहरूको हाजिर छु। तपाईँहरूले मलाई बोलाउन सक्नुहुन्छ। म शालिग्राम पुडासैनीको न्यायको निम्ति म जुन कुनै टाइममा पनि हाजिर हुन सक्छु भन्दा भन्दै गलहत्या आएर टेकु, त्यसपछि कलङ्की, त्यसपछि पेट्रोल पम्प भन्दै चितवनमा रातारात अपहरण गर्ने, अपहरण शैलीमा लाँदाखेरि ए महाभेडा हो, तिमीहरू के हेरेर बसेका थियौ? के यही हो हाम्रो नेपालको कानुन? यसरी नै हो लाने? यत्रो प्रधानमन्त्रीभन्दा हजार गुणा माथिको मान्छेलाई जबकि उहाँले आफूले भनिसक्नु भएको थियो, त्यो तपाईँहरूले यदि खोज्न सक्नुहुन्न भने तपाईँहरूलाई म भन्न सक्छु तपाईँहरू महाभेडा हो, करिश्मा सहित करिश्मा प्रवृत्तिको व्यक्ति। र अर्को कुरा म भन्न चाहन्छु कि चितवन प्रहरी जस्तो एउटा जिम्मेवार संस्थाले आफूसँग भएको भिडियो लिक गर्छ भने अब के जनताहरू हेरेर बस्ने? के हामी भेडा नबन्ने? के तपाईँ हामी भेडा नबन्ने? त्यही भएर महाभेडा हो। यो दुईवटा कुरा यदि तिमीहरूले सरकार, तिमीहरूले पत्याएको सरकार, अब आन्दोलन गर्नु नपर्ने सरकार र हामी भेडाले आन्दोलन गरेको त्यो सरकारबाट यो तथ्य प्रमाण यदि ल्याइदिन्छौँ भने हामीलाई भेडा बन्नु छैन। तिमीहरू महाभेडाबाट तिमीहरू महान बन, हामी भेडा हुन राजी छौँ। त्यति तथ्यसँग ल्याउँदैनौ भने यो भेडा होइन, भेडा कुकुर गधा जे भन, तर 3 करोड नेपाली यो न्यायको पक्षमा उभिनेछन् भन्दै यो मञ्चबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद आदरणीय युवा व्यक्तित्व विमल रायमाझीज्यू, उहाँले आफ्नो सारगर्भिक मन्तव्य राखेर गइसक्नु भएको छ। कार्यक्रमलाई अगाडि बढाउने क्रममा पत्रकार तेजन खड्काज्यूलाई, जो रबि लामिछानेज्यूको सहकर्मी पत्रकार हुनुहुन्छ, उहाँलाई आफ्नो छोटो सारगर्भिक मन्तव्यको निमित्त हार्दिक अनुरोध गर्दछु।
सबैजनालाई नमस्कार। म तेजन खड्का, नेपाल प्रेस युनियनको केन्द्रीय पार्षद र यहाँ आउनुहुने सम्पूर्ण महानुभावहरूलाई धन्यवाद दिँदै हाम्रो हिजो बैठक बसेको थियो। विभिन्न पत्रकार जन्य सङ्गठनहरूको एउटा छलफलले एउटा केही बुँदाहरू सार्वजनिक गरेको छ, विज्ञप्ति हामीले जारी गरेका छौँ र हिजो भएको छलफलमा के के भएको छ तपाईँहरूलाई हामी सुनाउन गइरहेको छौँ। गत साउन 31 गते बिहिबार न्युज 24 टेलिभिजनमा बिना अनुमति प्रहरी प्रवेश गरेर त्यहाँ कार्यरत पत्रकारहरूको क्यामेरा खोज्ने, मोबाइल खोज्ने कामप्रति ध्यानाकर्षण भएको छ। सामान्य अन्तर्राष्ट्रिय मापदण्डको समेत ख्याल नगरी 40-50 जनाको सङ्ख्यामा प्रहरीहरूको प्रवेश सञ्चार गृहमा भएकोमा हाम्रो यसमा प्रश्न उठेको छ। सञ्चार गृहको अनुमतिसम्म माग्ने काम नभएकोमा दुःख व्यक्त गर्दै सञ्चारकर्मीद्वय रबि लामिछाने र युवराज कँडेललाई समाचार कक्षबाट पक्राउ गरेको प्रति खेद व्यक्त गर्दछौँ। लोकतान्त्रिक गणतन्त्र मुलुकमा पछिल्लो समय अन्य सञ्चारकर्मीको पनि बढ्दो धरपकड तथा पक्राउप्रति सबैको ध्यानाकर्षण भएको छ। साथै सञ्चार माध्यमप्रति भइरहेको यस्तो घटनाप्रति सरकार र सरकारवालासँग ध्यानाकर्षण गर्दछौँ। शालिग्राम पुडासैनी मृत्यु प्रकरण बाहिर सार्वजनिक भएका विभिन्न खाले टीका टिप्पणीले घटनालाई रहस्यमय बनाएको छ। घटनाको सत्य तथा छानबिन गर्न हामी सरकारसँग माग गर्दछौँ। घटनापछि सञ्चारकर्मी लामिछाने र कँडेलको पक्राउपछि उठेका प्रश्नको जवाब खोज्न समेत आवश्यक छ। घटना तथा यस प्रकरणमा जोडिएका सबै पक्षको मिहिन र गहिरो अनुसन्धान गरी भिडियो वैज्ञानिक पुष्टि, ल्याब परीक्षण रिपोर्ट, मृतक पुडासैनीको पोस्टमार्टम रिपोर्ट सार्वजनिक गर्न आग्रह गर्दछौँ। यो प्रकरणमा विभिन्न सञ्चारकर्मीमाथि भएको धरपकड र बलप्रति चिन्ता व्यक्त गर्दछौँ। सञ्चारकर्मीसँग सम्बन्धित कुराहरू जारी राख्न सहमति जनाउँदछौँ र यो आन्दोलनमा सम्पूर्ण देशभरिका पत्रकारहरू पनि ऐक्यबद्धता जनाउँदै लागिदिनु हुन पनि अनुरोध गर्दछौँ। किनभने रबि लामिछाने भनेको कुनै दल निकटको पत्रकार हुनुहुन्न। यहाँ आज यहाँ आउनुहुने सम्पूर्ण युट्युबर साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने जनताको आवाज तपाईँहरूले ल्याउनु भएको छ। यहाँ ठुला मिडियाहरूले खोइ ल्याएको छन् त, हेर्नुभएको छ ठुलो मिडियामा कुनै मिडियामा पनि त्यसरी आएको छैन। यहाँ कुनै मिडिया विरोधमा कुनै मिडिया पक्षमा लाग्नु भएको छ, न कसैको पक्ष न कसैको विपक्ष, निष्पक्ष आउनुपर्छ भन्ने हाम्रो माग रहेको छ। र हाम्रो रबि लामिछानेज्यूको समर्थकज्यूहरूलाई पनि म के आग्रह गर्दछु भने कतिपय कुराहरू चाहिँ सत्य तथ्य पनि पोस्ट गरिदिनु होला। उहाँलाई तपाईँहरूले रबि दाईलाई सपोर्ट गर्ने कुरामा गरिराख्नुपर्छ, तर अनर्गल कुराहरू चाहिँ नहालिदिनु होला, अलिकति बुझेर गरिदिनु होला। त्यसले गर्दाखेरि हामीलाई नै अप्ठ्यारो पर्न सक्छ भन्दै मेरो कुराहरू यहीँ टुङ्ग्याउँछु। हवस् त, धन्यवाद।
धन्यवाद पत्रकार तेजन खड्काज्यू। उहाँले प्रेस युनियनको जुन एउटा विज्ञप्ति पढेर तपाईँहरूलाई सुनाइसक्नु भएछ। प्रेस युनियनप्रति हार्दिक आभार प्रकट गर्दै।